हेलो साथीहरू, क्लास 11 को म्याथ सब्जेक्टको धेरै नै इम्पोर्टेन्ट क्वेसन लिएर आइसकेको छु म्याट्रिक्स च्याप्टरको। यहाँ तपाईँलाई फाइन्ड गर्नु भनेको छ ए इन्भर्स। यो ए इन्भर्सवाला क्वेसन चाहे यो 2 इन्टु 2 म्याट्रिक्समा आउँछ अर 3 इन्टु 3 म्याट्रिक्समा आउँछ, यो दुइटै फर्ममा आउन सक्छ। सो तपाईँलाई यहाँ क्वेसनमा के छ भने हाम्रो छ A is equal to 6 2 0 1 छ अनि फाइन्ड ए इन्भर्स भनेको छ। अनि यो चाहिँ 2 इन्टु 2 म्याट्रिक्स हो र अग्लो भिडियोमा म 3 इन्टु 3 भिडियो नेक्स्ट भिडियोमा म ल्याउनेछु। सो तपाईँले अझै नै इम्पोर्टेन्ट क्वेसन्सहरूको लिस्ट नै छ प्लेलिस्ट, तपाईँले गएर हेर्न सक्नुहुन्छ। आज म यो म्याट्रिक्सको यो वाला क्वेसन म तपाईँहरूलाई सिकाउन गइरहेको छु। जस्तै कि यो क्वेसन सल्भ गर्नको लागि सबैभन्दा प्रथम तपाईँलाई के गर्नुपर्छ भने यसको को फ्याक्टर्स निकाल्नुपर्ने हुन्छ। सो हामी केही ढिला नगरी डाइरेक्ट सोल्युसनमा जाउँ। यसमा तपाईँले म गिभेन लेख्दैन यो इक्वेसन। सो तपाईँले म डाइरेक्ट को फ्याक्टर्स निकाल्छु। जस्तै कि को फ्याक्टर निकाल्नुपर्छ यसको ए 11, ए 12, ए 21, ए 22को। अनि को फ्याक्टर अफ ए 11 के हो हाम्रो? 6 हो। यो ए 11 हो। म तपाईँलाई पहिला भन्न चाहन्छु, यो हो ए 11, यो 1 ए 12, यो ए 22 अनि यो ए 22 अनि यो ए 21। So cofactor of A11 हाम्रो 6 छ अनि यसको चाहिँ यो हुन्छ ए 22 हुन्छ। हेर्नुहोस् त, यो दुइटालाई प्लस गर्नुहोस्, 1 प्लस 1 के हुन्छ? 2 हुन्छ। सो 2 हाम्रो के हो? इभेन नम्बर हो नि। सो इभेनमा यहाँ प्लस लेख्नु होला र अड आयो भने नेगेटिभ हुन्छ। जस्तै कि इभेन छ भने यो दुईटा टर्मलाई जोडेर भने तपाईँले प्लस लेख्नु होला, अड आयो भने दुईटा जोडेर भने यो नेगेटिभ हुन्छ। सो जस्तै कि यो दुइटालाई म 2 गरेँ, 2 यानि कि इभेन नम्बर हो, त्यही भएर पोजिटिभ लेखेँ किनभने तपाईँले अनि यहाँ ए 22 छ भने यो 1 भ्यालु यहाँ राख्नुपर्छ, यानि कि A11 is equal to 1 A22 हुन्छ। सो म पहिला सबैको cofactor of A12, ए 12को को फ्याक्टर जस्तै यो 2 हो भने यसको ए 21 हुन्छ। जस्तै कि 1 प्लस 2 हेर्न सक्नुहुन्छ 3 हुन्छ, अड नम्बर हो, यहाँ सब्ट्र्याक्ट दिनु होला माइनस 0, यहाँ फरक पर्दैन, यो 0 नै हुन्छ। को फ्याक्टर अफ ए 21 हाम्रो ए 21 0 छ र यसको भ्यालु चाहिँ यो हुन्छ 2। सो यहाँ 2 लेख्नु होला र यो 2 2 1 3 हुन्छ भने यहाँ माइनस हुन्छ, यो तपाईँले याद गर्नु। हेर्नुहोस्, ए 11 छ भने ए 22, ए 12 छ भने ए 21, ए 22 छ भने ए 11। So cofactor of A22को के हुन्छ भन्नुहोस् त तपाईँहरू? Yes, you guess the right, that is 6। So यहाँ पहिला हामी पोजिटिभ 2 2 के गरौँ? प्लस, सो प्लस 6। अनि हामीलाई लेख्नुपर्ने हुन्छ cofactors of A. Cofactors हाम्रो के आयो? यसलाई फेरि म्याट्रिक्समा लेख्नु होला, 1 0 माइनस 2 अनि 6। हामी यो को फ्याक्टर्समा लेखिसक्यौँ। अब हामीले के गर्नुपर्ने हुन्छ भने यसको डिटर्मिनेन्ट होइन, यसको एडजोइन्ट निकाल्नुपर्छ। एडजोइन्ट अफ ए यानि कि adjoint of cofactors of A हुन्छ, यानि कि यहाँ के हुन्छ भने 1 अनि यो चाहिँ यो टर्म एक्सचेन्ज गर्नु होला, यहाँ हुन्छ माइनस 2, यो 0 अनि यो 6। यो जस्तै कि होरिजेन्टलमा छ भने यहाँ भर्टिकलमा लेख्न सक्नुहुन्छ, यो होरिजेन्टलमा छ भने माइनस 2 कोमा 6 भने यो पनि होरिजेन्टलमा लेख्नुहुन्छ। अथवा जस्तै कि तपाईँको एउटा म्याट्रिक्स छ, एक्जाम्पल हेरौँ, एबिसिडी छ भने हो नि, तपाईँले एबिसिडीलाई के गर्न सक्नुहुन्छ भने यो बीको ठाउँमा सी अनि यो बी चाहिँ सीको ठाउँमा आउँछ। यो कस्तो हुन जान्छ भने एसिबिडी हुन जान्छ। यो टर्म एक्सचेन्ज गर्नु होला यो दुईवटा टर्म। र तपाईँले यो 2 इन्टु 2 म्याट्रिक्समा मात्रै हुन्छ, 3 इन्टु 3 म्याट्रिक्समा जानुहुन्छ भने यो होरिजेन्टल लाइनले तपाईँले यसरी लेखिदिनु भयो अनि यो भर्टिकल लाइनलाई, यो पनि होरिजेन्टल लाइनलाई भर्टिकलमा लेखिदिनु भयो भने डाइरेक्ट मिल्न जान्छ। त्यही भएर यसमा पनि त्यही युज गर्नु होला यो, किनकि 3 इन्टु 3 म्याट्रिक्समा पनि काम लाग्छ। सो तपाईँले यो केही यस प्रकार हुन्छ र यो निस्किसकेपछि अब हामीलाई के गर्नुपर्ने हुन्छ भने एडजोइन्ट अफ ए निस्किसक्यो, अब हामीले ए को डिटर्मिनेन्ट निकाल्नुपर्ने हुन्छ। ए को डिटर्मिनेन्ट के हुन्छ भने हाम्रो यो सुरुको टर्महरू लिनु होला 6 2 0 1, यो के हुन्छ भने 6 into 1 minus 0 into 2, यो हाम्रो जान्छ 6 minus 0 is equal to 6। हाम्रो ए को डिटर्मिनेन्ट चाहिँ 6 आएको छ र यो म लेखिदिन्छु। र जस्तै कि अब ए को इन्भर्स निकाल्नुको लागि तपाईँलाई adjoint of A by determinant of A लेख्नु होला। र यसको चाहिँ के छ भने adjoint of A 1 -2 0 6 छ अनि हाम्रो ए डिटर्मिनेन्ट छ 6। सो यहाँ तपाईँको म डाइरेक्ट गर्छु, 1/6 हुन जान्छ, -2, 6 भने यो फेरि म गर्छु, यो 0 भइहाल्यो, 0 divide by 6 0, 6 divide by 6 1। अनि यो पनि तपाईँले अझै एक स्टेप जानुहुन्छ भने यो 2 1 जा 2, 1/3 हुन्छ, -1/3। सो यसलाई लास्टमा तपाईँले लेख्न सक्नुहुन्छ 1/6 0 -1/3 1। यो चाहिँ हाम्रो फाइनल एन्सर हो। यसरी चाहिँ तपाईँले सजिलो तरिकाले सल्भ गर्न सक्नुहुन्छ। So thanks for watching this video, keep supporting, keep loving र यस्तै इम्पोर्टेन्ट भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। Thanks for watching this video, keep supporting, keep loving.